प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। अहिले नवरात्र चलिराखेको छ। आज शारदीय नवरात्रको षष्ठम दिवस अर्थात् षष्ठी तिथि, आश्विन महिनाको शुक्ल पक्षको षष्ठी तिथि। हामीले नवरात्रमा देवीका विभिन्न स्वरूपहरूको उपासना गर्दछौँ र देवीको उपासना गरेर हामीले शक्ति प्राप्त गर्दछौँ। कस्तो शक्ति भने आफूभित्र भएको आसुरी प्रवृत्तिलाई निरुत्साहित गरेर त्यसलाई दमन गरेर दैवी प्रवृत्तिको उजागर गर्नको लागि हामीले देवीको उपासना गर्दछौँ। र यसरी देवीको उपासना गरिरहँदा हामीले नवरात्रमा कुन कुन देवीहरूको उपासना गर्नुपर्दछ र कुन कुन देवीको उपासना गर्नाले के चिज प्राप्त हुन्छ, हामीले फरक फरक नवरात्रमा प्रतिपदादेखि लिएर नवमीसम्म 9वटा देवीको उपासना गर्छौँ। नवदुर्गा भनेर भनिन्छ। दुर्गाको उपासना गर्नाले जुन दुःख निवृत्ति गर्ने, दुःखहरू हरण गर्ने, त्यस्तै भगवती माताको उपासना गरिन्छ। र ती नवदुर्गाहरू को को हुन्, कसरी हामीले उपासना गर्नुपर्दछ? प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यसरी सप्तशतीमा 9वटा देवीहरूको, नवदुर्गामा उपासना गर्ने देवीहरूको बारेमा वर्णन गरिएको छ। हामीले पहिलो दिन प्रतिपदाको दिन शैलपुत्री नाम गरेकी देवीको उपासना गर्नुपर्दछ। शैलपुत्री भनेकी पर्वत हिमालयकी पुत्री पार्वती, जो पूर्वजन्ममा दक्ष प्रजापतिकी छोरी सती थिइन् र त्यसरी सतीको रूपमा जन्म लिएको बेलामा आफ्ना पिताबाट जुन भगवान शङ्करप्रति शिवप्रति अनादर भयो, अनि त्यसपछि उनले आफ्नो देह समाधिद्वारा देहत्याग गरिन् र हिमालयकी पुत्रीको रूपमा जन्म लिएकी थिइन्। त्यस्तै ती पार्वतीको अर्थात् शैलपुत्री देवीको उपासना प्रतिपदाको दिन गर्नुपर्दछ। द्वितीय दिन, दोस्रो दिन ब्रह्मचारिणी नाम गरेकी देवीको उपासना गरिन्छ। ब्रह्म शब्दको अर्थ हुन्छ तपस्या। तपस्या, ब्रह्मचारिणी तपस्याको आचारिणी, तपस्याद्वारा नै, तपस्यारूपी कर्मद्वारा आफ्ना मनोकांक्षाहरू पुरा गरिदिने। जब नारदजीको आदेशअनुसार नारदजीको आज्ञा अनुसार तपस्या गरेर भगवान शङ्करलाई प्राप्त गरौँ भनेर पार्वतीले गौरीले तपस्या गरेकी थिइन् र तदनुसार नै उनको मनोकांक्षा पुरा भएको थियो। त्यस्तै तपस्याद्वारा आफ्नो मनोवाञ्छित फल दिनेवाला ती देवी ब्रह्मचारिणी देवीको द्वितीयाको दिन उपासना गरिन्छ। तृतीयाको दिन चन्द्रघण्टा नाम गरेकी देवीको उपासना गर्नुपर्दछ र चन्द्रघण्टा नाम गरेकी देवीको उपासना गरिसकेपछि आसुरी प्रवृत्तिबाट, राक्षसी तत्त्वबाट हामीलाई जुन डर हुन्छ त्यस्तो डरबाट मुक्त भइन्छ र राक्षसी तत्त्वहरूले हामीलाई आक्रमण गर्न सक्दैनन्। हामीमा त्यो राक्षसी प्रवृत्तिमाथि विजय प्राप्त गर्ने शक्ति चन्द्रघण्टा नाम गरेकी देवीको उपासनाद्वारा प्राप्त हुन्छ। त्यस्तै गरी चतुर्थी तिथिको दिन कुष्माण्डा नाम गरेकी देवीको उपासना गर्नुपर्दछ। कुष्माण्डा देवीको उपासना गर्नाले हामीलाई सम्पूर्ण चिजहरू हामीले हाम्रो मनले चाहना गरेका आकांक्षाहरू पुरा हुन्छ। कुष्माण्ड भनेको एउटा कुभिन्न, एउटा लहरामा लता विशेष हो कुष्माण्ड भनेको। र त्यसरी त्यसले त्यो कस्तो प्रकृतिको हुन्छ भने एउटा लहरामा पनि धेरै फलहरू फलेका हुन्छन्। त्यस्तै कुष्माण्डा देवीको उपासना गर्नाले विभिन्न किसिमका हाम्रा मनोवाञ्छित इच्छाहरू पुरा हुन्छन्, हामीले चाहेका कुराहरू प्राप्त हुन्छन्। त्यसो भएर कुष्माण्डा देवीको उपासना गर्नुपर्दछ। पञ्चमी तिथिको दिन स्कन्द माता नाम गरेकी दुर्गाको उपासना गर्नुपर्दछ, जो कार्तिकेयकी माता, स्कन्द कुमारकी माता हुन् स्कन्द माता। त्यस्तै गरी षष्ठी तिथिको दिन कात्यायनी नाम गरेकी देवीको उपासना गर्नुपर्दछ। कत नाम गरेका एकजना ऋषि थिए, ती ऋषिको कुलमा जन्मिएका तिनका सन्तान कात्य ऋषि र तिनका नाति कात्यायन नाम गरेका एकजना ऋषिकुलमा जन्मिएका थिए र उनले संसारमा यत्र तत्र जहाँ पनि कलिको व्याप्तता छ, मानिसहरूको प्रवृत्ति सत्मार्गतिर भन्दा गलत मार्गतर्फ हिँडिराखेको छ, त्यसो भएर त्यो प्रवृत्ति र जुन राक्षसी तत्त्वहरू समाजमा छन् तिनलाई परास्त गर्नको लागि भनेर कात्यायन ऋषिले कात्यायनीको उपासना गरेर पुत्रीको रूपमा प्राप्त गरे। अनि कात्यायनकी पुत्री नै कात्यायनी हुन् र ती पुत्री भगवतीको रूपमा जन्म लिएर राक्षसी प्रवृत्तिको परास्त गरेकी थिइन्। त्यस्तै माता भगवतीको उपासना गर्नुपर्दछ। र सप्तम, अष्टमम, त्यस्तै अष्टमी तिथिको दिन कालरात्रि देवीको उपासना गर्नुपर्दछ। र अन्तिम दिन, नवरात्रको अन्तिम दिन सिद्धिदात्री, हामीले जुन इच्छाले जुन उद्देश्यले कर्महरू गरिन्छ, जुन मनोकांक्षा राखेर हामीले कर्महरू गरिन्छ, त्यो कर्ममा सिद्धि प्रदान गर्ने देवी त्यो सिद्धिदात्री नाम गरेकी देवीको उपासना गरेपछि हामीलाई आफूले चाहेका कुराहरू प्राप्त हुन्छ। त्यसो भएर प्रतिपदादेखि नवमीसम्म फरक फरक देवीहरूको उपासना हामीले शास्त्रीय विधानपूर्वक गऱ्यौँ भने हाम्रो जीवनलाई धेरै सहजता प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।